एसिड परिसकेपछि एउटा व्यक्तिलाई कस्तो हुन्छ भनेर मजाले छर्लङ्गै पारिएको छ। झन् हाम्रो चाहिँ कथा नै उहाँले सबै सुनेर नै लेख्नु भएको भएर पनि होला, एकदम छर्लङ्ग नै छ।
सबै धर्म सेम नै हो होइन, किनकि अब आज म मुस्लिम भए पनि दाई हिन्दू भए पनि हाम्रो रगत रातो नै आउँछ होइन। र जब रगतमा डिफ्रेन्स छैन भने धर्ममा कहाँ डिफ्रेन्स छ जस्तो लाग्छ मलाई चाहिँ। सबैको धर्म इक्वल नै हो होइन। म मन्दिर आएको छु भने हजुर पनि मस्जिद जानुपर्छ भने जस्तै नै हो।
यो विषयवस्तु नै त्यस्तै खालको भएको भएर यसमा चाहिँ सबैको सहानुभूति रहन्छ र यो एउटा चाहिँ यो फिल्म यो मात्रै नभएर यसको चाहिँ अभियानकै रूपमा यसलाई अगाडि बढाएको कारणले गर्दाखेरि सबैको साथ र सहयोग रहन्छ भन्ने नै लाग्छ।
कलाकारहरू धेरै हुनुहुन्छ यो फिल्ममा, 125 जना कलाकार हुनुहुन्छ। त्यहाँमाथि अब प्रधानमन्त्रीज्यू आफू पनि एउटा कलाकार हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू कलाकार हुनुहुन्छ, माननीय दोये पनि कलाकार हुनुहुन्छ। अब प्रधानमन्त्रीज्यू तथा पूर्व प्रधानमन्त्रीज्यूले त एउटा अभिभावकत्व एउटा निर्वाह गरिदिनु भएको छ, किनभने।
रमित दाईसँगै नमेटिने घाउको यो सिङ्गो टिमलाई कोटी होममा स्वागत छ।
धन्यवाद, धन्यवाद मेरो भाइ।
धन्यवाद।
सुरुवात तपाईँबाटै गरौँ होइन। आज यो कोटी होममा नमेटिने घाउको टिम आएको छ। चलचित्र लाग्ने पनि अब लगभग लगभग केही दिन बाँकी छ। यो प्रचार प्रसार व्यापक भयो, त्यो पनि आज यो ठाउँमै आउनुको कारण चाहिँ के हो?
सर्वप्रथम त यो ठाउँमा मलाई सबैभन्दा पहिला नै बोलाइएको थियो। त्यति बेला मैले भ्याउन पाइनँ, किनभने अब यही फिल्मको डबिङहरू थियो, भदौ 7मा फिल्म रिलिज पनि होइन। अब त्यहाँ अब अलिकति अब कलाकारहरू अलिक धेरै नै भएको भएर डबिङको क्रममा थिएँ, त्यति बेला भएन। तर आज चाहिँ भगवान् श्री पशुपतिनाथको प्राङ्गणमा यो कोटी होममा आउने मौका जुर्यो, भगवान्ले जुराउनु भयो। यो कोटी होम परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो पवित्र ठाउँमा नमेटिने घाउको टिमलाई चाहिँ आज यहाँ बोलाइदिनु भयो, एकदम खुसी लाग्छ। यो एउटा हाम्रो अहोभाग्य समयले जुराएको।
ओके, त्यहाँ गएर मजाले चलचित्रको बारेमा नि भन्नुभयो त आज?
होइन, एकजना भाइले मजाले भनिदिनु भयो, त्यहाँ गयौँ, हामीलाई एक किसिमको सम्मान भयो। यहाँ हामी बस्यौँ, हामी वेटिङमा छौँ त्यहाँ बोल्नको लागि।
हामीले भन्नुपर्ने कुरा जति सबै भाइले नै भनिदिनु भएको थियो।
अब मुस्कानलाई सोध्छु अनि म यता अन्य कलाकारहरूलाई। तपाईँ त रियलमै एसिड आक्रमण पीडित हुनुहुन्छ र यति राम्रो चलचित्र बन्यो। चलचित्रमा अहिलेका प्रधानमन्त्रीदेखि होइन राष्ट्रिय यति बेला राप्रपाका ज्ञानेन्द्र शाहीदेखि धेरै नेताहरू राखिएको छ। तपाईँले मेरो कथा समावेश भएको छ यो चलचित्रमा भन्नेमा ढुक्क हुनुहुन्छ?
हजुर एकदमै। हाम्रो यो मुभी आउनुभन्दा अगाडि म, रमित दाई, अमित दाई सबैजना बसेर नै हाम्रो सहमतिमै सम्पूर्ण जे जे हाम्रो स्टोरी हो त्यही नै रियल देखाएको छ। सुटिङ टाइममा म सधैँ त्यहीँ नै थिएँ, वीरगन्जको सुटिङ हुँदा, यहाँ सुटिङ हुँदा मेरो आँखाको अगाडि नै सबै सुटिङ भएको हो। एकदमै रमाइलो लागेको।
एउटा फरक प्रसङ्ग सोध्छु है, तपाईँ पशुपति हुनुहुन्छ, यो अलिकति हिन्दू आस्था राख्ने ठाउँ हो, तपाईँ मुस्लिम समुदायको पनि हुनुहुन्छ होइन, र यो अलिकति धर्मसँग धर्मलाई पनि जितेर आएको छु भन्ने भएको छ आज पशुपति आउँदै गर्दा।
मलाई चाहिँ के लाग्छ भने सबै धर्म सेम नै हो होइन, किनकि अब आज म मुस्लिम भए पनि दाई हिन्दू भए पनि हाम्रो रगत रातो नै आउँछ होइन। र जब रगतमा डिफ्रेन्स छैन भने धर्ममा कहाँ डिफ्रेन्स छ जस्तो लाग्छ मलाई चाहिँ। सबैको धर्म इक्वल नै हो होइन। म मन्दिर आएको छु भने हजुर पनि मस्जिद जानुपर्छ भने जस्तै नै हो।
जानुहुन्छ मस्जिदमा गएर नि मेरो फिल्म हेर्न आउनुहोस् भनेर भन्नुहुन्छ नि? अब गएर रमित दाले लिएर जानुहुन्छ।
स्योर स्योर sure, why not.
यो कस्तो राम्रो कुरा आयो। ओके, अब म यता आउँछु। तपाईँ पनि यो चलचित्रभित्र एउटा पात्र हुनुहुन्छ, पीडित नै हुनुहुन्छ होइन, चलचित्रले मेरो जीवनको कथा बोलेको छ भन्ने भएको छ कि छैन?
एकदम मजाले नै वास्तवमै एउटा एसिड परिसकेपछि एउटा व्यक्तिलाई कस्तो हुन्छ भनेर मजाले छर्लङ्गै पारिएको छ। झन् हाम्रो चाहिँ कथा नै उहाँले सबै सुनेर नै लेख्नु भएको भएर पनि होला, एकदम छर्लङ्ग नै छ।
अब तपाईँ पनि यो चलचित्रमा एउटा रियल नभए पनि रियलको पात्र हुनुहुन्छ र यो पटक तपाईँको चलचित्र डेब्यू पनि भएको छ होइन। यो चलचित्रभित्र मैले साँच्चीकै उहाँहरू जस्तै पीडित जस्तै भएर चाहिँ कतिको न्याय दिएको छु जस्तो भएको छ?
धेरै धेरै धन्यवाद तपाईँलाई। मैले चाहिँ मुस्कानको अगाडिको रोल भूमिका निभाएको छु। यो जुन उसलाई रियलमा परेको छ त्यो भूमिका चाहिँ मैले गर्न सक्दिनँ जस्तो मलाई सुरुमा भएको थियो होइन।
तर गर्दै जाँदाखेरि मुस्कानले पनि मलाई मोटिभेट गर्नुभयो होइन, सक्नुहुन्छ किन नसक्नु भन्नुभयो र गर्दै जाँदाखेरि मलाई लाग्छ मैले राम्रोसँगै मुस्कानले अगाडि भोग्नु परेको पीडालाई प्रस्तुत गरेकी छु जस्तो लाग्छ स्क्रिनमा पनि।
तपाईँ पनि यो चलचित्रमा रिलको पात्र हुनुहुन्छ होइन? हुन त चलचित्र चलचित्रै हो, तर कथा अनुसारको चलचित्र हेर्ने हो भने वास्तविक पीडितहरू यहाँ अगाडि हुनुहुन्छ। तपाईँले चाहिँ कतिको न्याय दिए जस्तो लागेको छ?
मेरो यस मुभीमा रोल चाहिँ एउटा सोसल वर्करको छ। फर्स्टमा चाहिँ सबै पीडितहरूको सुट भएको थियो फिल्मको, अनि उहाँहरूको सबै पीडा देखेर चाहिँ पछि मलाई सोसल वर्करले चाहिँ कसरी हेल्प गर्न सक्छ भनेर त्यो कुरालाई अगाडि बढाउन एकदम सजिलो भयो। सायद उहाँहरूको दुःख पीडा नदेखेको भए सायद मैले यो रोललाई जस्टिस नै दिन सक्दिनँ थियो होला, तर उहाँहरू सबैको दुःख देखिसकेपछि चाहिँ मैले एकदमै जस्टिस दिएँ जस्तो लाग्छ मलाई।
ओके, अब अमित दाईसँग थोरै जोडिन्छु। रमित दाईको दाई अमित दाई होइन, नामै प्यारो छ, चलचित्र क्षेत्रको त्यो एउटा इतिहास। तपाईँ आज भाइको यो सफलता अनि भाइसँगै यो चलचित्रमा पनि तपाईँ हुनुहुन्छ भन्ने खबरले खुसी भयौँ। यो कतिको गाह्रो भयो चलचित्र बनाउनु दाई?
होइन, यो चलचित्र अलिकति विषय पनि त्यस्तै थियो, अलिकति गाह्रो विषय नै थियो यो। किनभने जसले अघि नै भाइले भने जस्तो जसले वास्तविक जीवनमा यो एसिड जुन पीडकहरूलाई जुन किसिमको भूमिका जो जोबाट भएको थियो उहाँहरूलाई जुटाउनको लागि पनि अलिकति विषयवस्तु पनि त्यस्तै भएको कारणले अलिकति गाह्रो थियो। तर गाह्रोको बिच पनि सबैले सहज रूपमा चाहिँ स्वीकार दिनु भएर सहयोग सक्दो सहयोग गरिदिनु भएको भएर अब जस्तो मिडियामा भाइहरू जस्तो सबैले सहयोग गरिदिनु भएको भएर अब सहजै लाग्यो, अब राम्रै लागिरहेछ।
चलचित्र चल्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
अब जहाँसम्म लाग्छ यो चाहिँ यो विषयवस्तु नै त्यस्तै खालको भएको भएर यसमा चाहिँ सबैको सहानुभूति रहन्छ र यो एउटा चाहिँ यो फिल्म यो मात्रै नभएर यसको चाहिँ अभियानकै रूपमा यसलाई अगाडि बढाएको कारणले गर्दाखेरि सबैको साथ र सहयोग रहन्छ भन्ने नै लाग्छ।
अब तपाईँहरू पनि चलचित्रभित्रको पात्र हुनुहुन्छ होइन? आज मुस्कान, रमित दाईहरू जस्तो कलाकार जोडिएको चलचित्रले कस्तो खालको कथा दिएको छ?
यो कथा एकदमै समसामयिक घटनामा आधारित हो, सत्यकथामा आधारित।
तपाईँ पनि हुनुहुन्थ्यो क्या? एसिड हान्ने त तपाईँ हो क्या चलचित्र?
होइन, म यो फिल्मको सहायक निर्देशक, म प्राविधिक पक्षबाट पर्छु, एसिड हान्नेमा म पर्दिनँ, म सहायक निर्देशक छु यसमा। यो एकदमै समसामयिक एउटा सत्य घटनामा आधारित फिल्म हो होइन। अब जस्तै उहाँहरूको कथा, एउटा संवेदना, उहाँभित्रको वेदनाहरू र जति पनि अब एसिड पीडित एक दुईजना त उहाँ स्वर्गवासी हुनुभएको छ, उहाँहरूको समेत कथाहरू समेटिएको छ। आशा छ फिल्मले राम्रै बाटो औँलाउनेछ।
तपाईँले चाहिँ कस्तो देख्नु भएको छ चलचित्रबाट, कतिको आश देख्नु भएको छ?
हजुर, मैले
चलचित्रबाट कतिको आश देख्नु भएको छ?
मलाई त एकदम धेरै आश छ नि मेरो, किनकि यो फर्स्ट मुभी पनि हो, अनि त्यसपछि बायोपिक हो नि त यो त, किनकि तपाईँको रियल घटना आधारित भएर पनि अब एकदम आशा पनि छ, हामीलाई एकदम साथ सपोर्ट गर्नुहुन्छ। यो हाम्रो सिनेमा मात्र नभएर एउटा अभियान पनि हो। अब यस्तो घटना घट्नु हुँदैन भनेर त्यही भएर तपाईँहरूले साथ सपोर्ट गरेपछि अवश्य नै सक्सेस हुन्छौँ।
अब यो चलचित्रको टिमसँग लिड गरेर आज घनश्यामजी पनि आउनु भएको छ। के छ रमित दाईहरूको चलचित्र प्रचार प्रसारमा कतिको साथ दिइरहनु भएको छ?
अब यस्तो छ, यो चलचित्र भन्नाले एउटा अभियान हो, किनभने एउटा जिउँदै जलेकाहरूले पनि काम गर्न सक्ने भने एउटा हिक्मत र साहसहरूलाई प्रदर्शन गर्न खोजेको छ। यो अभियानमा चाहिँ हामी सम्पूर्ण नेपालीहरूले चाहिँ यो चाहिँ हाम्रो आफ्नै चलचित्र भनेर प्रचारमा लाग्न र हेरिदिनु हुन म विशेष एउटा अनुरोध गर्छु। त्यही भएर म त्यही अभियानमा जोडिएको छु।
ओके दाई, अब अलिकति थोरै पोलिटिक्स कुरा जोडिहालौँ होइन। प्रधानमन्त्रीज्यूलाई पनि यो चलचित्रमा अलिकति भए पनि डबिङ गराउनु पर्यो, तर त्यो कारणले पनि चलचित्र अलिक ढिलो तपाईँलाई प्रेसर पर्यो भन्छ नि हो, जस्तो डबिङमा लेट हुनाले अलिकति तपाईँलाई, तर तपाईँहरू भाग्यमानी पनि हुनुहुँदो रहेछ कि उहाँ पूर्व प्रधानमन्त्री हुँदा चलचित्र तपाईँले उहाँलाई खेलाउनु भएको थियो, तर प्रधानमन्त्री हुनुभयो चलचित्र आउने बेला।
होइन, उहाँलाई हामीले सुरुवाती दिनमै उहाँलाई हामीले मुस्कानले जसरी चाहिँ हामीलाई भन्नुभयो कि यो यो व्यक्तिहरूले हामीलाई सहयोग गर्नुभएको छ, नेताहरू यो भनेर नाम उहाँले मलाई या अमित दाईलाई दिइसकेपछि हामीले उहाँलाई अप्रोच गऱ्यौँ। कुनै झन्झट बिना, कुनै इन्तु परन्तु केही नभनिकन उहाँहरूले स्वीकार दिनुभयो। र रह्यो कुरो डबिङमा आउने कुरा, उहाँले जुन डेट भन्नुभएको थियो एक दिन मात्र ढिला फरक पऱ्यो, त्यस्तो धेरै फरक पनि भएन, धेरै घन्टा पनि फरक परेन, आवर पनि फरक परेन। त्यो भएर हामीलाई त एकदमै सजिलै पनि भएको थियो। र अब कलाकारहरू धेरै हुनुहुन्छ यो फिल्ममा, 125जना कलाकार हुनुहुन्छ। त्यहाँमाथि अब प्रधानमन्त्रीज्यू आफू पनि एउटा कलाकार हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीज्यू कलाकार हुनुहुन्छ, माननीय दोये पनि कलाकार हुनुहुन्छ। अब प्रधानमन्त्रीज्यू तथा पूर्व प्रधानमन्त्रीज्यूले त एउटा अभिभावकत्व एउटा निर्वाह गरिदिनु भएको छ, किनभने रियल लाइफमा उहाँहरूले जुन एसिडको कानुन ल्याउनु भयो या चाहिँ प्रोटेस्टमा गएर जुन किसिमको उहाँहरूले बोल्नुभयो, सहयोग गर्नुभयो, त्यो नै यो चलचित्रमा देखाउने एउटा हामीले कोसिस गऱ्यौँ र हामी सक्षम पनि भयौँ। यो कुनै यो राजनीतिक विषय पनि होइन, केही पनि होइन, यो यथार्थ देखाउन मात्र खोजिएको एउटा सत्य घटनामा आधारित चलचित्र, जुन चलचित्रको मागै के छ भने मुस्कानले जेनीले जस्तो भोग्नु परेको पीडा अरू कुनै नेपाली दाजुभाइ दिदीबहिनीले नभोगुन् र एसिडको एउटा ठुलो कानुन आउनु पर्यो ताकि अरू नेपालीहरू पनि सुरक्षित हुनुपर्छ भन्ने एउटा अभियान हो। र यो अभियानमा जसरी तपाईँहरूले साथ दिइरहनु भइरहेछ, त्यसै गरी सम्पूर्ण देशव्यापी नेपालीहरू र विदेशमा बस्नुभएका नेपालीहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीलाई एकदम आशा छ।
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ।